मेरो बुवा हजुरआमाहरूले सबैले अब राजाहरूलाई एउटा हामीले महाभारत मान्छौँ भने हामीले राजालाई एउटा विष्णुको अवतारको रूपमा हामीले मान्ने गर्छौँ होइन। आमा र देश भने स्वर्गभन्दा प्यारो हुन्छ मान्यताले भन्ने हामी अगाडि बढेको हो। हामीलाई अब कुनै माइका लालदेखि हामीलाई डर भर केही पनि छैन। हात हतियार जेले हुन्छ हामी त्यही प्रयोग गरेर हामी अगाडि बढ्छौँ। अहिलेका यी भोकानाङ्गा सोनिया भोटोको पेटीकोट लाउनेहरूले अहिले देश बेच्न लागेको भएको कारणले अहिले हामीले यो राज संस्थालाई हामीले अगाडि बढाएको यस्तो अमूल्य बहुमूल्य जीवनलाई देशलाई अब मास्लो स्थानमा पुर्याउनेतर्फ लागौँ होइन। अब हामी व्यक्तिगत सत्ता र के अरे वैचारिक भत्ताको लागि नजुटौँ। यो अमेरिका चाहिँ को हो भने कि जति बेला भन्यो त्यति बेला अल्टिमेसन दिने। अब हामी नेपाली जनताले भनिरहेको छौँ त बाबा तिमीहरूको सहयोग चाहिदैन, जस्ता राष्ट्रघाती सम्झौता नेपालमा पारित हुन्छन् भने अब तिमीहरूको अब काल अब निश्चित रूपमा अगाडि आइसकेको छ। अब मृत्यु पत्रमा साइन गरे हुन्छ अनि जे गर्न मन लागेको छ गरे हुन्छ।
नमस्कार। आज हामीहरूसँग देशका जल्दाबल्दा युवा व्यक्तित्व यहाँ उपस्थित हुनुहुन्छ र उहाँसँग हामीहरूले केही भलाकुसारी गर्ने जमर्को गरेका छौँ। हजुर नमस्ते।
हजुर नमस्कार।
हजुर विभिन्न आन्दोलनका कार्यक्रमहरूमा उपस्थित भएको हामीहरूले देखिरहेका छौँ। हजुर भर्खरको युवा अवस्थामा हुनुहुन्छ, यो युवा अवस्थामा कसरी प्रेरणा पाउनुभयो कि हजुरले यो विभिन्न आन्दोलनमा यसरी सरिक भएर राष्ट्र जोगाउनुपर्छ भन्ने यो प्रेरणा कहाँबाट पाउनुभयो?
हजुर, सर्वप्रथम चाहिँ म यो देशको नागरिक हो होइन। त्यसै अनुसार चाहिँ के हो भनेदेखि अब जति यो देशमा राष्ट्र प्रमुखको अधिकार छ त्यति पनि मेरो अधिकार छ। मेरो चाहिँ के हो भने आफ्नो जननी जन्मभूमि स्वर्गादपि गरिएपछि mother and motherland are greater than heaven भन्ने मान्यताले म अगाडि बढेको हो। आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताले म विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय अत्याचार भ्रष्टाचार विरुद्धमा शिरमा कप्पन बाँधेर अगाडि बढिरहेको छु होइन। म चाहिँ के भने मेरो देशलाई जोगाउनुपर्छ, मेरो मातृभूमिलाई बचाउनुपर्छ, मेरो मातृभूमिलाई कसरी हुन्छ उच्च स्थान पुर्याउनुपर्छ भन्ने अभियान लिएर अगाडि बढिरहेको छु।
हजुरको अहिले हामीले देख्न सक्छौँ हजुरले टी सर्ट पनि चाहिँ राजा ज्ञानेन्द्रको चित्र अङ्कित टी सर्ट लगाउनु भएको छ।
हजुर
के हजुर राज संस्था फिर्ता ल्याउने अभियानमा लाग्नु भएको छ?
हजुर हजुर हो। म चाहिँ के भने अब
यो प्रेरणा हजुरले कहाँबाट पाउनुभयो?
यो प्रेरणा चाहिँ अब मैले के भने मेरो बुवा हजुरआमाहरूले सबैले अब राजाहरूलाई एउटा हामीले महाभारत मान्छौँ भने हामीले राजालाई एउटा विष्णुको अवतारको रूपमा हामीले मान्ने गर्छौँ होइन। अब हाम्रो प्राचीन कालदेखि एउटा हिन्दू अधिराज्य र राज संस्थाको अब पहिल्यैदेखि अब भएको कारणले राज्य भएको थियो। अब पछि अब सङ्घीयता ल्याइयो, धर्मनिरपेक्ष बनाइयो। अब त्यसै अनुसार अब के भने अब जति घरबेटीलाई आफ्नो घरको माया हुन्छ त्यति भाडामा बस्नेलाई त्यति माया हुँदैन होइन। अब आजको दिनमा चाहिँ आजको नीतिमा अब राजाले देश विकास गर्छन् भने हामी ठेक्का चाहिँ लिन सक्दैनौँ, तर देश बचाउँछ भने चाहिँ हामी पूर्ण रूपमा हामी जाहेर छौँ, हामी राजालाई समर्थन दिन्छौँ।
तपाईँ अहिले एमसिसीको विरुद्धमा पनि आन्दोलनमा उभिरहनु भएको छ। एमसिसी भनेको तपाईँले के बुझ्नु भएको छ?
हजुर, अब सर्वप्रथम चाहिँ अब एमसिसी भनेको एउटा प्रोजेक्ट हो होइन। अब यो चाहिँ एउटा यसको फुल फर्म अन्तर्गत चाहिँ यो मिलेनियम च्यालेन्ज कोअपरेसन हो। अब यो चाहिँ अब एउटा अमेरिकनको रक्षा मन्त्री डेभिड राजले भनेको अनुसार यो इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडेको छ। यदि इन्डो पेसिफिक स्ट्राटेजी रणभूमि अन्तर्गत जोडेको रहेछ भने नेपालमा अमेरिकन सैनिकहरू आएर कमब्याक पोर्सनमा आएर बुट बजार्न पाउँछ। त्यसै अनुसार के हो भने देशको कानुनभन्दा यो अब माथि हुने भयो होइन। अब सरकारभन्दा ठुलो त अब एमसिसी नै भयो। अब भोलि नेपाली चेलीबेटी अब हजारौँ हिजो हामीले सुनेको थियौँ निर्मला पन्तको बलात्कारपछि हत्या गरियो। अब यस्तो घटना अब दिन दिहारै व्यापक रूपमा चलिरहन्छ। त्यसै अन्तर्गत अब हामी यस्तो आन्दोलनहरू यो एमसिसी जस्ता राष्ट्रघाती सम्झौताको विरोध प्रदर्शन विभिन्न सशस्त्र ढङ्गले शान्तिपूर्ण ढङ्गले हामी विभिन्न रोड सडक आन्दोलनदेखि विभिन्न ठाउँमा सङ्गठन बनाएर हामी अगाडि बढिरहेको छौँ।
हजुरको यो युवा अवस्थामा हजुर यो आन्दोलनहरूमा लागिरहनु भएको छ।
हजुर
यहाँनिर चाहिँ विभिन्न आन्दोलनहरूमा टाउको फुटाउनेदेखिबाट विभिन्न घटनाहरू पनि घट्छन्, यो तपाईँलाई डर लाग्दैन?
हजुर हजुर। म चाहिँ के भने मलाई चाहिँ अब मेरो देशलाई म अब मन मस्तिष्कदेखि म माया गर्छु होइन। त्यसै अनुसार चाहिँ अघि नै भनिसकेँ mother and motherland are greater than heaven भनेको आमा र देश भने स्वर्गभन्दा प्यारो हुन्छ मान्यताले भन्ने हामी अगाडि बढेको हो। हामीलाई अब कुनै माइका लालदेखि हामीलाई डर भर केही पनि छैन। हामी के भने हिजो हामी राष्ट्रिय विभूतिको हामीले शिर उच्च माथि राख्नुको लागि हामी अगाडि बढेको हो। हामी दुई चारवटा माइका लालदेखि हामी डराएर हामी लुकेर बस्नेवाला छैनौँ। हामी सशस्त्र ढङ्गले अगाडि बढ्छौँ। केही लागेन भने अब जे हात हतियार जेले हुन्छ हामी त्यही प्रयोग गरेर हामी अगाडि बढ्छौँ।
राज संस्था त हिजोको दिनमा राजतन्त्र निरङ्कुश थियो भनेर मान्छेहरूले भन्ने गर्छ नि, तपाईँलाई किन राजाप्रति यति धेरै लगाव लाग्यो?
हजुर हजुर, होइन, अब निरङ्कुश त अब मैले चाहिँ के हो भने अब हिजोको अब के भयो अब त्यो मलाई थाहा छैन। म 62 सालमा जन्मेको हो, म एउटा 16 वर्षको एउटा युवा हो होइन। अब मैले खोजेको चाहिँ निरङ्कुश राज जस्तै हो अहिलेको खण्डमा होइन। तर के हो भनेदेखि अब जनताले निर्णय गरेर ल्याउने हो नि त। अब कतिपयको अब ले भन्छन् अब राजासहितको प्रजातन्त्र उहाँहरूको माग छ होइन। मेरो माग चाहिँ निरङ्कुश तनाशाही राष्ट्र जस्तै म माग्छु, किनभने अब अहिलेका यी भोकानाङ्गा सोनिया भोटोको पेटीकोट लाउनेहरूले अहिले देश बेच्न लागेको भएको कारणले अहिले हामीले यो राज संस्थालाई हामीले अगाडि बढाएको हो होला। अब हिजोको दिनमा होला राजाले विभिन्न तालाबन्दी लगाइयो होला होइन, अब प्रतिबन्ध लगाइयो होला, अब त्योसँग हामीलाई अहिले सरोकार भएन। अहिले अब हामीले अब राजासहितको प्रजातन्त्र ल्याउने कि के ल्याउने अब जनताले निर्णय गर्छ। अब बितेको कुरालाई अब यहाँ अब वर्तमान समयमा ल्याएर अब म दाज्न चाहिनँ।
हजुर जस्ता तमाम युवाहरूलाई हजुरले के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? ती तमाम युवाहरू हजुर जसरी नै यसरी सडकमा आन्दोलन गर्नुपर्छ, एउटा राज संस्थाको लागि एउटा गणतन्त्र विरुद्धको आन्दोलनमा उपस्थित हुनुपर्छ जस्तो लाग्छ कि के भन्न चाहनुहुन्छ? उहाँहरू जो अहिले अध्ययनरत हुनुहुन्छ, विभिन्न स्कुल कलेजहरूमा पढिरहनु भएको छ, हजुरकै युवाहरूलाई के भन्नुहुन्छ हजुर जस्तो युवाहरूलाई?
हजुर, म चाहिँ सर्वप्रथम अब सबैलाई यस्तो सहभागी गराउन चाहन्छु यस अब सडक आन्दोलन होइन, विभिन्न विद्रोहहरूमा, किनभने अब भोलि हाम्रो देशै रहेन, मुलुकै रहेन भने हामी कहाँ रहने होइन। अब गीतै छ नि होइन, जे भन जसो गर जतासुकै लैजाऊ मलाई मेरो मन त नेपाली हो भन्ने गीत पनि त्यहाँ प्रस्तुत गरिएको छ होइन विभिन्न सञ्जाल माध्यमबाट। म चाहिँ के हो भने अब देश आमाभन्दा प्यारो देश हुन्छ होइन। सर्वप्रथम त अब देशलाई हामीले बचाउने हो। अब देशलाई हामीले उत्कृष्ट ढङ्गले अब मास्लो स्थानमा अब विभिन्न अब हामीले 125वटा देशभन्दा नेपाल अहिले ठुलो छ होइन, सक्नुहुन्छ। भारतको उत्तर प्रदेश यानि कि नेपालभन्दा कति विकसित छ हो, त्यसै अनुसार अब हामीले पनि अब हाम्रो देशलाई अब योगदान दिउँ। यस्तो अमूल्य बहुमूल्य जीवनलाई देशलाई अब मास्लो स्थानमा पुर्याउनेतर्फ लागौँ होइन। अब हामी व्यक्तिगत सत्ता र के अरे वैचारिक भत्ताको लागि नजुटौँ होइन, देशको लागि योगदान दिउँ, त्यही हो।
अहिले अमेरिकाले एउटा धम्कीपूर्ण शैलीले विभिन्न भाषाहरू चाहिँ बोलिरहेको छ, हजुरलाई के लाग्छ यो अमेरिकाले बोल्ने भाषा सही छ नेपालीहरूको लागि?
हजुर हजुर, होइन, अब यो अब सर्वप्रथम त यो अमेरिकाले आर्जेको देश पनि होइन होइन, यो त महान राष्ट्र निर्माता पृथ्वीनारायण शाहले आर्जिनु भएको देश हो होइन। यो अमेरिकाले अब जे भन्यो त्यही अब यहाँ लागू पनि हुनेवाला छैन। अमेरिका त एउटा हाम्रो अब देशमा सहयोग गर्ने ठुलो राष्ट्र भएको हुनाले अब हामीले सम्मान गर्छौँ अमेरिकालाई होइन। अब विभिन्न किनकि अब नेपालमा अब निर्यात स्रोत त अलिकति पनि छैन होइन। अब जति पनि हामीले लिएर आउँछौँ बाहिरबाटै लिएर आउँछौँ, अमेरिका, चिन, भारतदेखि जस्ता अब विभिन्न ठुलो देशहरूबाट हामीले अब निर्यात स्रोत वृद्धि गर्नेको हुन कारणले अब अमेरिकालाई सम्मान गर्छौँ। त्यसै अनुसार कि अमेरिकाले तसर्थ त अमेरिकाले यहाँ जे पनि गर्न पाउनेवाला छैन होइन। अमेरिकन साम्राज्यवादलाई हामीले विभिन्न अब होसियार भनेर हामीले विभिन्न आन्दोलनहरू पनि गरिरहेको छौँ। यो अमेरिका चाहिँ को हो भने कि जति बेला भन्यो त्यति बेला अल्टिमेसन दिने। अब हामी नेपाली जनताले भनिरहेको छौँ त बाबा तिमीहरूको सहयोग चाहिदैन भनेर। अब के हो भने अब हामीले अमेरिकालाई अब अमेरिका होला अब ठुलो होला होइन, उसँग अब विभिन्न एयरक्राफ्टहरूदेखि अब उहाँ धनी होला अमेरिका देश, त्यस तसर्थ तर नेपाल कहिले पनि पराधीन छैन होइन, अरू देश जस्तो अमेरिकालाई कुनै पनि रणमैदान बनाउन नखोज, त्यही हो।
एमसीसी पारित गर्न लागि परेका नेताहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब एमसीसी पारित गर्ने नेताहरूलाई के भन्न चाहन्छु भने यदि एमसीसी जस्ता राष्ट्रघाती सम्झौता नेपालमा पारित हुन्छन् भने अब तिमीहरूको अब काल अब निश्चित रूपमा अगाडि आइसकेको छ। अब मृत्यु पत्रमा साइन गरे हुन्छ अनि जे गर्न मन लागेको छ गरे हुन्छ।
हस्, हजुरको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।